यो स्थान त आइसकेपछि असाध्यै एकदमै आनन्दको अनुभूति हुने र एकदमै यो दैवी शक्तिका अगाडि आत्मसमर्पण गर्ने हो भने उहाँले आवाज सुन्नुहुन्छ, त्यो सत्ताले आवाज सुन्छ, त्यो पुकार सुन्छ भन्ने हामीले पढ्दै सुन्दै आएका छौँ।
साथीहरू, अहिले म भर्ले यो पैँयु गाउँपालिकाको 7 नम्बर वार्ड भर्लेमा आइपुगेको छु। यो यहाँनिर देखिरहेको बाटो चाहिँ यो कुसमा जोडिने बाटो हो। त्यो माथि माथि देखिरहनु भएको यो डाँडाहरू चाहिँ पाखापानी भन्ने गर्छ, महाशिला गाउँपालिका पर्छ। यो चालुलाङ गुफा चाहिँ आदिकालदेखि यहाँ ऋषिमुनिहरू तपस्या गरेर बस्ने ठाउँ हो। साथीहरू, पहिला चाहिँ यहाँ बाटोहरू मर्मत थिएन। बाटोहरू मर्मत भए तापनि अहिले यो अवस्थामा छ। स्थानीय निकायहरूले, स्थानीयहरूले र धार्मिक पर्यटकहरू पनि नआइदिँदाखेरि अहिले यो अवस्थामा छ। मेरो साथी चाहिँ अहिले थकान मेट्दै हुनुहुन्छ अलिकति उचाइमा आइसकेपछि चाहिँ। सर, यो बाटो कस्तो लागिरहेछ हजुरलाई?
बाटो अलिकति सफा गर्नुपर्ने चाहिँ देखियो, नत्र त बाटो ठिक छ, not bad, ठिक छ।
त्यही त, यस्तो लगानी गरेर पनि स्थानीय ठाउँमा यो बाटोहरू यसरी सरसफाइ नगर्दाखेरि यो चाहिँ अलिकति उदासीनता मलाई लाग्यो होइन हामीलाई।
अलिअलि अलि सफा
यो
पोजिटिभली हेरौँ यसलाई, पोजिटिभली हेरौँ। अब यति भएपछि गर्नुहुन्छ होला। यो चालुङ गुफाको खास ढङ्गको ब्रान्डिङ, मार्केटिङ हुन नसकेको भएर होला यस्तो भएको।
पक्कै पनि त्यही त, स्थानीय बासिन्दाहरूको पनि र स्थानीय निकायहरूको पनि अलिकति महत्त्व नबुझेर उदासीनता हो कि भन्ने पनि लाग्छ क्या। यो अन्तर्मनको विरोध हो मेरो आफ्नो। तर एकदमै रमणीय ठाउँ छ साथीहरू, हेर्नुहोस् न, यो यति राम्रो बाटोको संरचनाहरू बनाएर पनि अहिले यसको रेखदेख नहुँदाखेरि हेर्नुहोस्, जङ्गल राम्रो छ, सालघारी। हामी तल सानो बजारबाट माथि चढाइ चढ्दाखेरि लगभग पनि बिस्तारै हिँड्नेलाई 1 घन्टाको दूरीमा हामी त्यहाँ पुग्दछौँ। आशा छ त्यहाँ पक्कै पनि राम्रो छ। मेरो पनि यो पहिलो पाइला हो। हाम्रो साथी र मेरो चाहिँ यहाँको स्थानीय ठाउँहरूको उद्गम गरौँ, यहाँका पुरातत्व स्थानहरूलाई अलिकति प्रवर्धन गरौँ भन्ने उद्देश्यले पनि हामी पैदल यात्रा भ्रमण गरिरहेका छौँ। क्या सुन्दर सुन्दर साथीहरू, अद्भुत ठाउँ, अद्भुत अद्भुत अद्भुत। आहा, कस्तो मजाको ठाउँ, कस्तो मजाको ठाउँ। वाह साथीहरू, यो सालघारीमा सुरिलो वृक्षहरू हेर्नुहोस् त माथि माथि। आहा आहा, what a beautiful, what a beautiful. ल साथीहरू, यो पात बजेको छाइ छाइको आवाज पनि एकदम प्राकृतिक छ क्या। यसले एउटा सम्मोहन गरिरहेको छ क्या हामीलाई, कि आइज प्रकृतिसँग रमा भनिरहेको छ। आहा, कति आनन्द छ, कति आनन्द।
गुफातर्फ अग्रसर भइराखेको छौँ, उन्मुख भइराखेका छौँ।
हजुर हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त। आहा, अद्भुत छ, अद्भुत। वाह, क्या शीतल हावा। यो चिसो हावाले स्पर्श गर्दाखेरि तनै थकान त कहाँ पुग्ने पुग्ने, यो जेठको ठाडो घाममा पनि हेर्नुहोस् साह्रै आनन्द आइरहेको छ। ल हेर्नुहोस्, पात पतिङ्गरहरू यस्तो आनन्दसँग हल्लिरहेका छन् साथीहरू। ल हेर्नुहोस्, हेर्नुहोस्, यो तल बजारबाट केही माथि आइसकेपछि, उकालो आइसकेपछि चाहिँ यहाँबाट सानो समथर भूभाग छ। यो चाहिँ प्लेट्यू स्टाइलको। यहाँ चाहिँ पोखरी रहेछ पहिला, तर अहिले यसको अवशेषहरू मात्र बाँकी छ, यसको संरक्षण छैन। यहाँ चौतारी रहेछ साथीहरू। अब यसरी चाहिँ हाम्रो आदिकालमा हाम्रो पुर्खाले निर्माण गरेका सम्पूर्ण वस्तु यी सम्पूर्ण नाश भएर गइरहेका छन्। यो चाहिँ हामी युवा पुस्ताले चाहिँ, आउने पुस्ताले चाहिँ यसलाई संरक्षण गर्नुपर्ने जरुरी ठान्दछु म। ठाउँ चाहिँ अद्भुत छ साथीहरू है, एकदमै राम्रो स्थान छ। साथीहरू, यहाँ आएपछि चाहिँ यो ढलान बाटो चाहिँ सकिएको छ। अब यहाँबाट चाहिँ हामी कच्ची बाटो जाने हो। अलिकति अप्ठ्यारो छ, पातहरू झरेको छ, बाटोहरू चिप्लिने छन् होइन, तैपनि हामी हिम्मत हारेका छैनौँ। माथि दौडेकै छौँ, दौडिने नै हो, जाने नै हो उकालो भए तापनि। हेर्नुहोस् बाटो अब खत्तम छ, यस्तो बाटोहरू खत्तम छ, त्यसले गर्दाखेरि तैपनि हामी जाँदैछौँ। ओहोइ ओहोइ, बाटो त पुरा चिप्लो रहेछ साथीहरू। यो सालको पात सुकेर पुरै चिप्लो भएको छ क्या, त्यसले गर्दाखेरि यो जराजरी समात्दै उकालो चढ्नुपर्ने छ सर। यहाँ पहिला साथीहरू घर रहेछ, अहिले सबै छोडेर गइसकेको रहेछन्। यो बाटो त्यति बेला ढुङ्गाले चिनेर बनाएको बाटो, यहाँनिर पिउने पानीको नाला छ। यो किसिमको रहेछ। यहाँ चाहिँ पर पर घर मोटर बाटो पनि रहेछ र नाला अलिक तल रहेछ होइन। ओहो, हामी त दहको डाँडा मुनि आइसक्यौँ। यहाँ पिपलको चौतारी रहेछ, गजब चौतारी छ साथीहरू। टपरी सपरी पनि, ए पाँचका नोट रहेछ नि यहाँ चढाएका है। यो लाग्छ यो सदबिउ छर्न आउनेले फाल्यो होला। यो गजब ठाउँ चाहिँ ठाउँ रहेछ चुचुरोमा। मौला त्रिशुल रहेछ यहाँ चाहिँ यस्तो किसिमको। यहाँ बेलको रुख रहेछ, ढलेछ बेल फलिरहेको। हामी गन्तव्यमा आइपुग्यौँ फाइनली। वाह, क्या पुरानो ढाँचाको कस्तो राम्रो, आहा अद्भुत अद्भुत। साथीहरू, तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ यस्तो ठाउँमा आउनलाई भनेदेखि आउन सक्नुहुन्छ। आहा, जय भोले, बम बम भोले। ल साथीहरू, यहाँको चाहिँ यो दुर्गा मन्दिर, यहाँ यस्तो किसिमको संरचनाहरू छ यहाँ चाहिँ। जय माता अम्बे। यो चाहिँ पुरानो ढाँचाको यस्तो छ यो मन्दिरहरू। हेर्नुहोस्, यहाँ चाहिँ तपस्वीहरू बस्ने यो यस्तो खालको ऊ छ। अब यहाँ सङ्घ के छ यो स्थापित 2005 के छ यो सन् भान। साथीहरू, अहिले हामी यो स्थानमा आइपुगेको छौँ। मैले जति सक्दो यो सानो भिडियो मार्फत यहाँहरूलाई यहाँको विषयमा जानकारी गराउन गइरहेको छु। आशा छ यो भिडियो मार्फत यहाँहरूले जानकारी पनि लिनुहुनेछ, इन्जोय पनि गर्नुहुनेछ है त साथीहरू। ल, यस्तो खालको स्थान छ साथीहरू। यहाँ चाहिँ यस्तो किसिमको मूर्तिहरू चाहिँ स्थापना गरिएको रहेछ साथीहरू। यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ तपस्वीहरू बस्ने स्थान रहेछ, तर जीर्ण अवस्थामा छ, सम्पूर्ण भत्किएको छ, यस्तो छ। यो चाहिँ आँपका ठुल्ठुला वृक्षहरू छन्। यहाँ चाहिँ आँप झरेर यस्तो अवस्थामा रहेछ। यो चाहिँ यहाँ चाहिँ यस्तो राम्रो सुन्दर स्थान रहेछ यो तपस्वीहरू, यो ओखल होइन। यहाँबाट चाहिँ पानीहरू निकास हुने ठाउँहरू रहेछ। यो एकदमै सुन्दर ठाउँ छ। अहिले संरक्षण राम्रोसँग नभएको कारणले गर्दाखेरि अलिकति भएको रहेछ। यो चाहिँ यो चाहिँ अब यहाँ चाहिँ मण्डप अनि पुस्तकालय पनि रहेछ साथीहरू। पछि यसलाई बनाएको पुस्तकालय स्थापित 2021 सालमा स्थापना गरिएको रहेछ। यसको संरचना चाहिँ यस्तो छ साथीहरू, कस्तो राम्रो संरचना रहेछ। अद्वैत संस्था कार्यालय चालुलाङ पर्वत धौलागिरी अञ्चल, स्थापित 2030 साल। यतापट्टि के छ यसमा उतापट्टि खासै केही रहेनछ। 2030 सालमा स्थापित भएको रहेछ यो अद्वैत संस्था। कुर्सीहरू यत्र त्यत्र, टेबल बेन्च दराज, यो पुरानो किसिमको संरचनाहरू सबै अहिले जीर्ण अवस्थामा छ। यस्तो छ साथीहरू, यो हो। सरलाई यो स्थान कस्तो लाग्यो?
यो स्थान त असाध्यै अद्भुत लाग्यो। यो मानसिक रूपमा, आत्मीय रूपमा एकदमै के भन्ने क्या त्यसलाई, एउटा त्यो एकदमै ठाउँ रहेछ। तर
अब सर हजुर एउटा पत्रकार भएको कारणले नाताले यो स्थानलाई कसरी चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ होला त?
यो स्थान त आइसकेपछि असाध्यै एकदमै आनन्दको अनुभूति हुने र एकदमै यो दैवी शक्तिका अगाडि आत्मसमर्पण गर्ने हो भने उहाँले आवाज सुन्नुहुन्छ, त्यो सत्ताले आवाज सुन्छ, त्यो पुकार सुन्छ भन्ने हामीले पढ्दै सुन्दै आएका छौँ। र अब त्यस्तो पुरानो तपस्या, ध्यान, सिद्धि प्राप्ति त्यस्ता धेरै ठुला कुरा पनि नगरौँ, त्यो कति व्यवहारिक होला, सम्भव होला नहोला, तर आध्यात्मिक चिन्तन, धार्मिक चिन्तन, प्रकृतिसँग नजिक हुन चाहने, दैवी शक्ति, आध्यात्मिक शक्ति र दैवी शक्तिसँग चाहिँ त्यो महसुस होइन, कुरा भन्दा पनि महसुस चाहिँ मलाई भयो यहाँ आइसकेपछि। र यो त 2-4 दिन, 2-4 हप्ता, 2-4 महिना बस्ने गरी यहीँ बसेर एउटा ढङ्गको शुद्धिकरण जस्तो लाग्यो। चालालुङ भन्ने ठाउँ, यो पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 7 भोर्लेको चालालुङ भन्ने ठाउँको रहेछ यो, चालालुङको टप रहेछ यो। यसमा चाहिँ अघि नै देख्नुभयो, त्यो यहाँ हेर्नुभयो हजुरले नि के अरे क्याप्चर गर्नुभएको छ। निकै पुरातात्विक ऐतिहासिक खालको कलाकृति, काठका बनोटहरू, ढुङ्गाको छानो छ हेर्नु। ल यसले गर्दाखेरि तर यसले चाहिँ एउटा मलाई महसुस भएको विषय के हो भने, हुन त यो नाराको विषय होइन, तर कम्तीमा यहाँ आएर हामीले आफूलाई त्यो महसुस भइसकेपछि त्यो एउटा हुन्छ नि, त्यो कता कता त्यो ऊर्जा, त्यो सकारात्मक ऊर्जा भनौँ त्यसलाई, अहिले दैवी ऊर्जा पनि नभनिहालौँ, त्यहाँसम्म हामी पुगिन्न, पुगिसकेका छैनौँ, पुगिन्न होला पनि, हेरौँ।
ऊर्जा,
तर त्यो सकारात्मक ऊर्जा आएको कारणले गर्दा यसलाई चाहिँ कम्तीमा यहाँसम्म आउने र यसको चाहिँ यहाँ बसेर, जस्तै यहाँ पानीको कुरा छ, शौचालय त भित्र गइरहेको छ, अब शेष जस्तो कि अब यो यसलाई अलिकति व्यवस्थित गरेर